म स्वतन्त्र पत्रकार डिआरजी सुमन लुम्बिनीबाट नेपालको राजधानी काठमाडौँमा आएको छु। यो काठमाडौँमा आइरहँदै गर्दा खास गरेर मैले आफ्नो एकल यात्रा मैले विश्वका धेरै देशमा पुर्याएँ, तर मैले आफ्नो जन्मदिने आमालाई नेपालको राजधानी काठमाडौँमा यात्रा गराउने र प्लेन यात्रा गराउने लामो समयको एउटा सपनालाई मैले पुरा गरेको छु।
हामी घुम्न भन्दै भैरवाको एयरपोर्ट आयौँ। हामी दुई बहिनी, एउटै आँतको दिदी हो मेरो।
यति बेला हामीहरू काठमाडौँ जाँदैछौँ। लुम्बिनीदेखि काठमाडौँको फ्लाइट भएको छ। यति बेला हामीसँग रेशम थापा, झबिन सुनाम, खुमराज बस्याल, डिआरजी सुमन र डिआरजी सुमनको आमासँगै हुनुहुन्छ। रेशम सर, थोरै केही भनिदिनु न।
अब 11औँ महाधिवेशनको लागि काठमाडौँतिर यात्रा गर्दैछौँ।
नवीन सर,
हामी चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको कार्यक्रमको लागि काठमाडौँ जाँदैछौँ।
खुमन सर,
हामी चाहिँ पिएसएम नेपालकै कार्यक्रमको लागि, अफिसियल कामको लागि चाहिँ काठमाडौँ जाँदै हो।
ल हाम्रो आमा पनि हुनुहुन्छ। पहिलोपटक तपाईँले प्लेन देख्न हो, के भन्नु छ भन्नुहोस् त?
पहिलोपटक देखेँ, राम्रो हो त।
राम्रो हुन्छ। ल
रमाइलो लाग्छ नि।
रमाइलो लाग्यो।
ल ल ल ल, हामी अझ प्लेनतर्फ जाँदैछौँ।
ल, thank you.
खुमन सर, ल हाम्रै आमा र पिएसएम नेपालको सम्पादक यति बेला बुद्ध एयर मार्फत काठमाडौँ जाँदै हुनुहुन्छ। नवीन सर, रेशम सर, ल ल। हाम्रो यो उडान हामी लुम्बिनीबाट यति बेला हामीहरू काठमाडौँको फ्लाइट सुरु गरिसकेका छौँ। यति बेला पिएसएम नेपालका सम्पादक खुमराज बस्याल, त्यसरी प्रोग्राम प्रमुख नवीन सुनाम अनि म र मेरो आमा सँगै हुनुहुन्छ। हाम्रो यात्रा काठमाडौँतर्फ उन्मुख भएको छ।
विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्न हुन, मोबाइल फोन तथा फोटोग्राफी भिडियोग्राफी नगर्न हुन, सङ्कटकालीन द्वार विमान परिचालिकाको निर्देशन बिना नचलाउन हुन तथा चालक दलका सदस्यहरूको अन्य निर्देशन पूर्ण रूपमा पालना गर्न हुन अनुरोध गर्दछौँ। काठमाडौँमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्न हुन र छाती सिट खुला राखिदिनु होला। साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानबाट नउत्रिएसम्म प्रयोग नगर्न हुन अनुरोध गर्दछौँ। अतिरिक्त सेवा सूचना आवश्यक भएमा विमानस्थलस्थित हाम्रा कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद।
सङ्केत बत्ती ननिभिएसम्म र जहाज पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुटाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान सुजन लिम्बू र अन्य उडान कर्मचारीहरू बुद्ध एयरको यस उडानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहोला। शुभ दिन, नमस्ते। Dear valued passengers, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 19 degrees Celsius. Please do not unfasten your seatbelt until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead bins. Captain Susan Limbu and the entire crew would like to thank you for flying with Buddha Air and look forward to serving you again. We'd also like to request you to check your belongings before leaving the aircraft. Have a good day. Namaste.
Finally हामी काठमाडौँ आइसकेका छौँ। सर तपाईँको पनि फोटो खिच्न एउटा चाहिँ दिनलाई यहाँ कहिले काहीँ काम लाग्छ सर, अलिक थोरै गरेर। हामी यही टिम चाहिँ काठमाडौँ आएको छ। ल thank you. हाम्रो यो यात्रा निकै सफल रह्यो र सफलताको बिचबाट मैले पहिलोपटक हाम्रो पिएसएम नेपालको सम्पादक र मेरो आफ्नो आमालाई पनि मैले यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरबाट मैले अवतरण गराइसकेको छु र यात्रा निकै राम्रो रहेको छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षतर्फ छौँ र पिएसएम नेपालका सम्पादक खुमराज बस्याल, त्यसै गरी प्रोग्राम चिफ प्राणी पत्र समाजका अध्यक्ष पनि हुनुहुन्छ धर्मश्रीराम र मेरो आमासँगै हुनुहुन्छ। यात्रा निकै राम्रो रह्यो। खुमन सर, संक्षिप्त प्रतिक्रिया।
हजुर, आज हामी पिएसएम नेपालको टिम अलिकति हाम्रो धर्म सर हुनुहुन्छ, यस्ता डिआरजी सुमन, उहाँको ममतामयी माता, हामी सबै काठमाडौँमा यहाँ पिएसएमकै काम र अरू घुमघामको विशेष कामले चाहिँ आज बुद्ध एयरको मार्फत भैरवादेखि काठमाडौँ भर्खर आइपुगेका छौँ। काठमाडौँको मौसम यति बेला चिसो चिसो छ र पनि घाम लागेको छ, बारिलो मौसम खुब रमाइलो छ।
धर्म सर, संक्षिप्त प्रतिक्रिया।
एकदमै धन्यवाद छ। हामी अब काठमाडौँ आयौँ। यो पिएसएमको कार्यक्रमको कारणले हामी काठमाडौँ आएको छौँ। हाम्रो यो हप्ता यहीँ काठमाडौँ बसाइ हुनेछ। धन्यवाद।
धन्यवाद। ल आउनु आमा, ल आउनु। यात्रा निकै राम्रो रह्यो र राम्रो यात्राको बिचबाट
गाडी आएर बसियो त,
ल आमा कस्तो लाग्यो? ठिक लाग्यो?
प्लेनबाट झरेपछि फेरि गाडी अब कति बेलासम्म हुन्छ?
खुसी हुनुभयो? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल,
ल
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीहरू यति बेला पुगिसकेका छौँ। यात्रा निकै राम्रो भयो र बुद्ध एयरको उडान मार्फत हामीहरू यहाँ आएका छौँ र नेपालको राजधानी काठमाडौँ सबैभन्दा महत्त्वपूर्ण एयरपोर्टको रूपमा लिइने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल अन्तर्राष्ट्रिय विमानस्थल अगाडिपट्टि छु र म यहाँ आउँदै गर्दा म मेरो साथमा मैले आमालाई ल्याएको छु। आमा र म सहित हाम्रो पिएसएम नेपालको सम्पादक खुमराज बस्याल र पिएसएम नेपालको प्रोग्राम चिफ रबिन श्रीराम सहितको टिम हामीहरू यहाँ पुगेकौँ र यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण यात्रा रह्यो। समग्रमा यस प्रकारको दरबार चाहिँ अन्य ठाउँमा पनि हुनुपर्ने, तर चाहिँ नभएको चाहिँ पाइयो।
फेरि
पाइन्छ, नभए यो ठिकै छ, यो अब घुम्यो, आनन्द आयो। अब समग्रमा सबैले चाहिँ यो बताउनु पनि भयो।
स्वागत छ आज यस कार्यालयमा आएर होइन।
धन्यवाद।
स्वतन्त्र सम्बन्धी केही भन्नु छ कि?
समग्रमा स्वतन्त्रको केन्द्रीय अधिवेशनको तयारी यद्यपि मिति नै तय भइसकेको अवस्थाले हामी त्यसव्यापी दौडामा छौँ।
तय भएको छ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ सर, हजुरलाई?
कहिले पाल्नुभयो?
म हिजो
हिजो आउनुभयो? ए, उतातिर सबैलाई ठिक छ, राम्रो छ?
सबै ठिक छ। यतातिर?
हामी पनि सबैलाई राम्रो छ। स्वतन्त्र पत्रकार सङ्घ नेपालको यो अधिवेशन हुँदैछ, यसैको सिलसिलामा धेरै जिल्लाहरूमा भेटघाटको क्रममा यहाँ आउने गरेका छन्।
हजुर।
यहाँलाई पनि welcome छ, स्वागत छ।
ल धन्यवाद।
अहिले हामी सेभ the nation टेलिभिजनको यो कार्यालयमा, सेभ the nation मिडियाको कार्यालयमा र यो राष्ट्र संरक्षण साप्ताहिकको कार्यालयमा चाहिँ पिएसएम नेपालका सम्पादक खुमन बस्यालज्यू आउनुभएको छ रूपन्देहीदेखि।
हजुर बस।
उहाँ स्वतन्त्र पत्रकार सङ्घ नेपालमा पनि आबद्ध हुनुहुन्छ र उहाँलाई हामी आज यस कार्यालयमा हामीहरू एउटा चाहिँ सिलसिलाबद्ध रूपमा मलाई भेट्न आउनुभएकोमा उहाँलाई स्वागत गर्दै आज उहाँलाई स्वागत गर्दै धन्यवाद छ हजुरलाई, यति उहाँदेखि आउनुभएको दुःख भयो त्यो पनि भेटेर होइन।
होइन, दुःख छैन।
र यसको उपलक्ष्यमा हजुरलाई यहीँ आएर कार्यालयमै यो ज्याकेट, यो प्रेसको ज्याकेट पनि मैले हस्तान्तरण गर्दैछु।
म खुमन बस्याल, PSMNepal.com को सम्पादक। आज म स्वतन्त्र पत्रकार सङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष डाक्टर केबी सम्राटको कार्यकक्ष काठमाडौँ कलङ्की होइन, कलङ्कीको यस कार्यालयमा आइपुगेको छु र मलाई उहाँसँग जोडिन पाउँदा धेरै खुसी लागेको छ। हामी पिएसएम नेपालकै र पत्रकारिता सम्बन्धी केही कुरा सिक्न, उहाँसँगबाट सिक्नको लागि पनि हामी उहाँको यो भेटघाटलाई तय गरेका थियौँ र सो अनुसार उहाँले पनि हामीलाई छोटो मिठो समय दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै गरी यो हाम्रो स्वतन्त्र पत्रकारहरूको लागि यो फिल्डमा खटिँदै गर्दाखेरि लगाउन अनिवार्य रहेको यो ज्याकेट मलाई पनि उपलब्ध गराउनु भएको छ, Press jacket.
प्रेस ज्याकेट हजुर।
यसको लागि पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु र स्वतन्त्र पत्रकारहरूले गर्नुपर्ने र अपनाउनु पर्ने मूल्य मान्यताहरूलाई चाहिँ उहाँबाट अनुसरण गर्दै म पनि यस क्षेत्रमा अगाडि बढ्न चाहन्छु।
हाम्रो जागरणलाई हेर्ने हो भने हाम्रा धेरै कुराहरू स्वतन्त्रभित्र पर्दैनन् कि, एक त राजनीतिको असरले, अर्को चाहिँ यो विभिन्न किसिमका घटनाका स्थिति हेरेर पार्टीगत रूपमा वर्गीकरणको हिसाबले त्यस्तो किसिमको वातावरण सिर्जना भएको छ। र पत्रकारिता साँच्चीकै गर्ने हो भने पत्रकारहरूले स्वच्छ स्वतन्त्र रूपमा सुनिश्चित हुने गरी जनतामा समाचार पुर्याउनु नै स्वतन्त्रताको एउटा पत्रकारको चाहिँ अधिकार, हक आदि इत्यादिभित्र पर्छ। तर भइदिन्छ के भने सबै पत्रकारहरू प्राय पार्टीको भातृ सङ्गठनभित्र रहेर सदस्यता ग्रहण गरेका छन्। ती ग्रहण गरेका भातृ सङ्गठनका ती पत्रकारहरूलाई पत्रकार भन्ने कि नभन्ने त्यो कुराहरू पत्रकारहरू आफैले पनि बुझ्नुपर्दछ।
पिएसएम नेपालका सम्पादक खुमराज बस्याल पनि मसँग सँगै हुनुहुन्छ। उहाँसँग लामो समयको अनुभवमा हामीहरू काम गर्दैछौँ र काम गर्दै गर्दाको एउटा इतिहासलाई आज मैले जनतामा पार्दै यो ठाउँमा बोकेको छु, जुन मेरो सार्वजनिक यात्राको लागि सबैभन्दा महत्त्वपूर्ण सपना र महत्त्वपूर्ण यात्रा यो बनेको छ। र संक्षिप्त प्रतिक्रिया खुमराज सरसँग
आज हामी काठमाडौँ आइपुगेका छौँ भैरहवाबाट बुद्ध एयरमा सवार भएर। पिएसएम नेपालमा हाम्रो डिआरजी सुमनसँग म लामो समयदेखि जोडिए पनि यसरी हामी एउटै विमानमा यसरी यात्रा चाहिँ भएको यो पहिलोचोटि हो र हामी आज काठमाडौँमा छौँ र यहाँ हामी 2 या 3 दिनसम्म यो काठमाडौँमै रहनेछौँ। हाम्रो पिएसएम नेपालकै केही कामहरू छन् र साथै पारिवारिक घुमघामको काम पनि रहेको छ। अरू बाँकी कुराहरू चाहिँ हामी आगामी भिडियोमा लिएर आउनेछौँ।
गर्नेछौँ। आमा आउन अहिले काठमाडौँ आउन पहिला यो प्लेनमा आउँदा कस्तो लाग्यो?
राम्रो।
डर लाग्यो कि लागेन? डर लागेन। ल अहिले भने बिदा हुन्छ। नमस्कार।